धनगढीले सुदूरपश्चिमको विकासको माग राखेर थालेको यो अभियान अहिले आआफ्नै शैलीमा अघि बढ्न थालेको छ। समाजमा अरूभन्दा अलग देखिन आफ्नो प्रभुत्व प्रदर्शन गर्न नेताहरूले धेरै तौलको फुलको माला लगाउने होड बन्दै आएको छ। 62-63 को जनआन्दोलनपछि शान्ति प्रक्रियामा आएको तत्कालीन नेकपा माओवादीका नेता सार्वजनिक हुँदा नै अत्याधिक रूपमा फूलमाला पहिरिने गरेका थिए। त्यस यता राजनीतिक वृत्तमा फूलको माला प्रयोग प्रचुर मात्रामा बढ्न थालेको छ। केही दिन यताका दृश्यले पुनः सोही प्रवृत्तिलाई बढावा दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि मुख्यमन्त्री र काङ्ग्रेस सभापति र नेताको मालामोह यति बेला चर्चा मात्र नभई आलोचनाको घेरामा परेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जनाउने शैलीले व्यवस्था फेरिए पनि नेताहरूको संस्कार उस्तै नै रहेको भन्दै जनस्तरमा विरोध पनि नभएका होइनन्। तर प्रभुत्व प्रदर्शनले घर गर्दा यस्तो संस्कार घट्नुको सट्टा फैलँदै गएको छ। प्रधानमन्त्रीदेखि नेतासम्मको माला मोहका पछिल्ला केही उदाहरण। डोटीमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई 51 किलोको माला, बारामा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई 151 किलोको माला, कोइराला परिवारका 3 सदस्यलाई पर्सामा 121 किलोको माला, नेकपा अध्यक्ष पुष्पकमल दाहाललाई बारामा 101 किलोको माला। काङ्ग्रेस प्रवक्ताले बडेमानको माला प्रयोग गलत भएको भन्दै ट्विट नै गरेका छन्। तर प्रदेशका मुख्यमन्त्रीदेखि राजनैतिक दलका नेताले पनि आफ्नो प्रतिष्ठा देखाउन बढी तौलको माला लगाउने मोह बढ्दै गएको छ। नेताहरू बीच देखिएको यो लोभ र होडलाई विश्लेषकहरूले भने सामन्ती संस्कारको पुनरावृत्ति मान्ने गरेका छन्।
विशेष गरेर कम्युनिस्टहरूले र सँगसँगै नेपाली कङ्ग्रेसका समाजवादीहरूले र त्यसमा पनि अझ साम्यवादीहरूमा पनि अझ चरम उत्कृष्ट साम्यवादी माओवादीहरूले त यसको विरोध गर्थे, खण्डन गर्थे। तर आज उनीहरू नै आफ्नो गृह जिल्ला जाँदाखेरि 100 किलोभन्दा बढीका चाहिँ मालाहरू पहिरिन्छन्। त्यो चाकडी बाज बाहेक के हो? त्यस्तो चाकडी बाज त हिजो दानी शासनमा पनि भएको थिएन।
समाजलाई रूपान्तरण गर्ने भाषण गर्दै आएका नेताहरूले अस्वाभाविक भारको मालाको मोह त्याग्नै पर्छ। सङ्घ संस्थाले पनि जनप्रतिनिधिलाई बाह्रै मास सम्मान गरेर समय बर्बाद गर्नु पनि हुँदैन। नफेरिएको संस्कारलाई राजनीतिक दलले आफ्ना कार्यकर्तालाई अन्य निर्देशन जस्तै अत्याधिक मालाको प्रयोग नगर्न निर्देशन दिएर सामन्ती संस्कारको अन्त्य गर्नुपर्ने देखिन्छ।